अनि आज चाहिँ म यहाँ सिजी टेम्पलमा हेर्न आएको छु है। हेरौँ कस्तो हुन्छ भन्नेमा चाहिँ मलाई लागिरहेको छ, त्यही भएर चाहिँ हो। के छ अरे, कस्तो भइरहेछ?
ठिक छ, रमाइलो भइरहेको छ। भर्खरै आएको होइन, अब भित्रको अवलोकन गर्न बाँकी छ है।
के गर्नु अरे? ए बा अवलोकन गर्न ऊ त्यहाँ टिकट गर, टिकट के
हजुर। कहाँ अब पूजा गर्न जानलाई नि
पैसा तिरेर हो कि यता जे गरे पनि हामी पैसामा गर्नुपर्ने हुन्छ है। अनि त्यस्तो राम्रो होइन र, पैसा त तिरेपछि चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ, मेन्टेन हो कि नै यहाँको बनाउनु पर्यो, बिना पैसा के हुन्छ र यार।
चौधरी ग्रुपले लैजान्छ होला क्या।
त्यहीले लगानी लाएर बनाएको अनि
म्युजियम छ अरे होइन, त्यो हेर्नलाई लाग्छ अरे।
ए भिडियो सिडियो खिच्न मिल्छ मिल्दैन अरे त्यहाँ खिच्न जस्तो लेखाएको कि भिडियो खिच्न मिल्दैन र यहाँ?
हो र,
भिडियोहरू खिच्न मिल्दैन र? ए
म्युजियममा भित्र नि।
म्युजियमभित्र पाइँदैन।
ए
कस्तो के के छ म्युजियममा चाहिँ?
दुईवटा म्युजियम छ, एउटा गुम्बाभित्र, अर्को मन्दिरको अन्डरग्राउन्ड।
हजुर,
राम्रो छ भित्र।
अनि कसरी छ टिकट चाहिँ
150 एउटा।
एउटालाई? कार्ड सार्ड यताउता छुट हुन्न?
स्टुडेन्ट कार्ड भयो हुन्छ। बाहिर उताबाट है, यहाँबाट पाइँदैन।
कति पर्सेन्ट छुट हुन्छ?
60% डिस्काउन्ट।
ए
कति पऱ्यो भनेपछि कार्ड भएकोलाई चाहिँ कति पऱ्यो?
कार्ड हुन पर्यो। 60 रुपियाँ।
हेरिदिउँ न होइन।
आइरहेको र
धन्यवाद।
कार्ड ल्यायो।
हामीले चाहिँ टिकट लिइसक्यौँ सब गाइस होइन। अब चाहिँ
हामी चाहिँ टिकट ल्याइसकेका छौँ, हामी चाहिँ अब मन्दिर जान लाग्छौँ गाइज। यो खास के रहेछ यो म्युजियम भन्छ, सिजी टेम्पल भने होइन र, खासै पनि धाम लेखाएको यार।
खोइ यही हो।
यो चाहिँ 10 द्वार भन्छ है, 10 राख्नेभित्र 1 2 3 4 5 6 7 8 9 10। जय गणपति बाप्पा।
यस्तै राख्दै आवाज यस्तै राख्दै अनि साउन्ड छ कि त्यसको भित्र त्यो आवाज आइरहेको
के गर्ने के त्यो उ गरे हा, त्यो प्वाल पारे हा ढुङ्गामा।
त्यही त स्पिकर राख्दै।
ए यहाँ चप्पल लानुमा कस्तो मिल्ने हो?
के छ, हामी यहाँ कति समय दिन्छौँ यहाँ?
टाइम कति भयो अहिले? जय गणपति बाप्पा।
अहिले भयो 41 भयो।
1:41, 2 सवा 2 महिनामा लाग्यो।
2 2:30 दिन्छ र
फोटो ठिकै छ, कसरी हो?
एउटाको 20 रुपियाँ।
ठिकै छ, अब भ्लगमा हम गर हामी चाहिँ। त्यही गाइज, अहिले चाहिँ हामी चाहिँ यहाँको हेरिरहेको, हाम्रो चाहिँ यात्रा खास काठमाडौँदेखिको कहाँसम्म चाहिँ कृष्णनगरसम्मको हो।
कृष्णनगर
आज चाहिँ हामी आउने क्रममा चाहिँ कहाँ रे यो काबसतीको सिजी टेम्पलमा चाहिँ आएछौँ।
सिजी टेम्पल
अनि उता चाहिँ हाम्रो बुद्धको चाहिँ एउटा ध्यान गर्न लगाएकोवाला मूर्ति पनि छ। अनि यता चाहिँ हाम्रो कृष्णले चाहिँ गोपिनीहरूलाई नचाउनु भएको छ, यो कृष्ण लीला भन्छ नि, लडाइँ खेल्ने जस्तो पनि छ।
लडाइँ खेलेको छ।
अर्को चाहिँ यता चाहिँ त्यो नागको माथि टेक्नु भएको छ हाम्रो कृष्ण भगवान्ले। अनि यता चाहिँ त्यो कृष्णलाई चाहिँ कृष्णको बुवाले चाहिँ पानीमा तैराएर लग्नु भएको छ, नागले चाहिँ माथिबाट सपोर्ट दिनुभएको हो क्या खास चाहिँ त्यो हो। अनि यहाँ चाहिँ एकदम राम्रो छ, हरियाली टाइपको छ यताको माहौल चाहिँ। अनि मान्छेहरूको पनि लगभग राम्रै चहलपहल चाहिँ देख्न सकिन्छ। यहाँ चाहिँ भगवत गीताको पनि सार रहेछ, गीता चाहिँ समरीमा छ। ओम भूर्भुवस्व तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् भन्छ। यो चाहिँ हाम्रो गायत्री मन्त्र पनि छ। त्यही हो गाइज, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यो दान पात्र रहेको छ।
यो चाहिँ हाम्रो बुद्धिस्टको चाहिँ मूर्ति रहेको छ गाइज। यहाँ चाहिँ कहाँ कहाँबाट आवाज देखिन्छ कि त्यो आवाज आउन?
भित्र पूजा भइरहेको छ कि टाइपको सोचेको थिएँ होइन। हाम्रो भाइले भन्थ्यो क्या त्यो कहाँ राखेको हुन्छ त स्पिकर, आवाज आएको गर्छ भने
ए यहाँ राखेर दुला पारेको के त्यो ढुङ्गामा नट लगाएर गरिदिएको कि यार।
कस्तो राम्रो राम्रो बजाइदिन्छ भन्थ्यो अझ।
यो चाहिँ के हो त अरे?
I don't know bro.
मान्छेले हेर्छ कि तिमीलाई यार ब्लगर गर्छ भनेर, ब्लगर हो भने तिमी। ए यहाँ त बिचमा पानी रहेछ त यार, पानी छ त बिचमा।
तिमीलाई के मन्दिरको यो सानै यस्तै हो क्या, त्यो कुनै पनि मन्दिरहरूमा त्यस्तै। हिजो लुम्बिनीमा पनि त्यस्तै थियो, देखिन्थ्यो
ऊ मान्छे टिकटक भइरहेको छ गाइज हाम्रो चाहिँ।
टिकटक।
वाच your children भनिरहेको छ गाइज। यहाँ चाहिँ चिल्ड्रेनलाई हेर्नु भने मेरो बिहा भएन अब के गर्ने गाइज। हुन त अब चिल्ड्रेन गराउनलाई बिहा चाहिँ गर्नु पर्दैन। यो चाहिँ यहाँ कहाँ यो डाइनोसर हो के हो यस्तो यार? जुरासिक पार्कको डाइनोसर आएको त अरे। मुखेर माथि हो।
त्यो त अस्ति जस्तो बनायो,
यो कलाकार हो अब।
सर्पले अस्टिच खाँदैछ क्या।
खाजा घर चाहिँ गर अरे, खाजा खाने हो।
खाजा खाइसक्यो हामी।
जुत्ता चप्पल यहीँ राख्ने रहेछ बाहिर, लाइन भित्र नि। ए भाइ जुत्ता चप्पल राख कि माथि, जुत्ता चप्पल यहीँ राख्ने रहेछ कि।
खै कहाँ हुनेछ?
ए के जुत्ता चप्पल राखेर भने यत्रो भने कालो अक्षर भएछ भन्थ्यो क्या, यो त अक्षर पनि ब्राउन कलरको छ यार। एउटा मन परेको कुरा चाहिँ एकदम यो हो क्या, के रहेछ ढुङ्गामा चाहिँ यसरी स्पिकर राखेर चाहिँ यस्तो सही बनाएको गाइस, थाहै हुन्न यार मान्छेलाई कहाँ छ कहाँ छ थाहै हुन्न, राम्रो बनाएको गाइस। यो चाहिँ बच्चाहरूको लागि चाहिँ राम्रो छ, रमाइलो छ, हरियाली छ माहौल चाहिँ। यताको माहौल चाहिँ राम्रो जस्तो लागिरहेको छ मलाई। यो सिजी टेम्पलको ब्याक भ्यू हो, सायद भित्र म्युजियम टाइपको पनि केही होला। भित्र चाहिँ फोटोग्राफी भिडियोग्राफी चाहिँ सबै ब्यान गरेको छ भन्ने मैले चाहिँ सुनेको छु। अगाडि भन्नुभएको थियो हाम्रो एन्ट्री गर्ने बेलामा चाहिँ। त्यही हो ओभरअलमा चाहिँ अब हामी पनि निस्किनु पर्ने हुन्छ, हाम्रो फेरि यात्रा लामो छ। साथी चाहिँ वात्तेर हिँडिराखेको छ। यो चाहिँ अगाडिको बवाल मन्दिर काली कोकेको गाई, हल्का जुम हानौँ है त। काली कोकेको मन्दिर हो गाई, यो चाहिँ यस्तो ठिकै छ। चप्पल जुत्ता बाहिर राख अरे। अनि त्यही बाहिर निस्किँदै यताबाट रहेछ गाई एक्जिट। यता आउनुभयो यहाँदेखि निस्किनु होला। के को र अरे यो
सिमेन्ट
काठको होइन र? यो चाहिँ बवाल चिज छ क्या त गाइज यार। ढुङ्गामा खोपेर चाहिँ नट सट लाएर एकदम सही बनाएको स्पिकर हो, ठाउँ ठाउँमा यो चाहिँ। त्यही हो गाइज, यहाँ चाहिँ एकदम रमाइलो जस्तो रहेको छ। मैले चाहिँ होइन कसको रहेछ अरे यो? ए म यस्तो धौधौ हुन्छ कि पढ्न यार, आँखा कमजोर भयो किन अगाडिको आ देखिरहेको
लुनकरण दास चौधरी
अगाडिको आ अब के हो त्यो सुरुमा देव भएन श्री पशुपतिनाथ ए के हो यार?
कहाँ? आराध्य देव श्री पशुपतिनाथको जीवनभर नित्य सेवा गर्ने एक परम भक्त।
ए यहाँ अरे एउटा थम्बनेलको लागि फोटो खिच नि तिमी मलाई, मेरो एउटा थम्बनेलको लागि फोटो खिच न, थम्बनेलको लागि के थम्बनेल के अगाडि देखिन्छ नि
के को लागि? त्यो थम्बनेल बनाउने हो नि यार, कहाँ
त्यही त। एउटा फोटो उताको लागि कि मन्दिरको भएको
यहीँ बस्न, यहाँ राम्रो आइरहेको छ उता, कस्तो राम्रो।
यो गाइस अहिले चाहिँ हामी चाहिँ सिजी टेम्पल पुरै घुमिसक्यौँ। भित्र पनि म्युजियम रहेछ गाइस। मन्दिरको भित्र अगाडिपट्टि चाहिँ मूर्तिहरू चाहिँ अहिले चाहिँ बन्द भएर चाहिँ टाइम हामी चाहिँ अलिकति टाइम मिलेन हाम्रो है, नत्र भने चाहिँ राम्रो छ मन्दिर चाहिँ बवाल चिज छ। वरिपरि पानीहरू पनि छ। मन्दिरको शोभा नै यस्तै होला। अनि जुत्ता चप्पल चाहिँ बाहिर राख्नुपर्ने रहेछ। साथीले चाहिँ लगाउनु लगाएको जुत्ता चाहिँ मैले लगाइसकेको। अनि पछाडिपट्टि चाहिँ लगाउनु फोटो चाहिँ खिच्न जान चाहिँ मना रहेछ पछाडिपट्टिकोमा। चौरमा हिँड्नु मना छ, ठाउँ ठाउँमा ब्यानरहरू पनि गरिदिएको छ, तर भित्र चाहिँ इम्पोर्टेन्ट चिजहरू छ। ओभरअलमा गाइस मन्दिर चाहिँ एकदम रमाइलो बवाल चिज छ। मलाई चाहिँ एकदम मन पर्यो मन्दिर चाहिँ। हजुर पनि नजिकमै हुनुहुन्छ, आसपास हुनुहुन्छ, तपाईँ यहाँ आउने सोच्नु भएको छ भने चाहिँ आउँदा चाहिँ हुन्छ है, ढुक्क भएर आउनु होला। अनि हजुरलाई चाहिँ रिलिजियस फिल चाहिँ हुन्न, राम्रो हुन्छ। यो किन आयो भन्ने हुँदैन, राम्रो हुन्छ हजुरहरूलाई। यहाँ आउनुभयो घुम्नुभयो भने चाहिँ आफ्नो एकदम मनलाई पनि शान्त टाइपको मन शान्ति हुन्छ। अन्त अनि कस्तो रहेछ भित्र?
एकदम राम्रो छ, राम्रो छ होइन। अब हिन्दू धर्म सम्बन्धी हरेक कुराहरूलाई एउटा डिटेलमा बताएको छ, शङ्खको बारेमा लेखेको छ, संस्कृतको बारेमादेखि लिएर होइन।
हजुर
त्यहाँ पुराना पुराना चिजहरू जस्तो तपाईँको भयो एउटा राजाहरूको पालादेखिको सिक्काहरूदेखि लिएर होइन, यस्तै यस्तै महत्त्वपूर्ण महत्त्वपूर्ण कुराहरू
हो, मूर्तिहरू तिनीहरू। यो मन्दिर चाहिँ कस्तो सिजीको रहेछ कि कस्तो रहेछ?
एउटा
पिउने हो नि यार, पिउने पानी लेखिरहेको छ गाइस, पिउने पानी हो।
पिउँछु, पिएर केही भयो भने विनोदेलाई पक,
कुन चौधरी
विनोद चौधरीलाई पक।
त्यसलाई गरा हो यार।
अनि के अनि त्यसो धमिलो आयो
पानी त ठुलो रहेछ गाइस, धारो खोल्न बेर आउन हुन्छ यो चाहिँ, यत्रो पानी आउँछ गाइस यार। यो चाहिँ यहाँबाट खोल्ने भन्दा पनि यसको चाहिँ यहाँ छ गाइस, बन्द भएर बित्तिकै बन्द भयो, बन्द हो भयो। त्यो गाइस बवाल छ गाइस। ओभरअल हरियाली एकदम पिसफुल ठाउँ छ। त्यो चाहिँ एउटा मूर्ति पशुपतिनाथको मात्र सेवा गर्नेको एउटा मूर्ति रहेछ त्यो चाहिँ। अनि यहाँ चाहिँ फुल लगाउनु भएको छ वरिपरि, राम्रो छ। मेन्टेनेन्स पनि गर्नुपर्छ, 4-5 जना स्टाफहरू पनि देखिरहेको थिएँ मैले। अब गाइस हामी चाहिँ निस्किनु लागेको, बाहिर चाहिँ निस्किनु पऱ्यो। चाहिँ हल्का मन्दिरहरू घन्टी बजाउने टाइपको पनि छ। नानीले घन्टी बजायो नि। ल ल गाइस, तपाईँले पनि सब्सक्राइब गर्नुहोस् नि, घन्टी आउँछ त्यहाँदेखि घन्टीलाई ट्याङ्ग बजाउनुहोस् है त गाइस। सब्सक्राइब गरिसकेपछि घन्टी आउँछ नि, ट्याक्क बजाउनुहोस् हजुरहरूले पनि। त्यति त गर्नु पऱ्यो नि गाइस यार, अब के गर्ने है त। हामी चाहिँ अब लामो यात्रामा छौँ, हामी निस्किनु पर्ने हुन्छ गाइस अब। त्यही भएर एक्जिट यहाँ छ, नेपालको संसद पनि छ त्यहाँ। ल सिजीको नेट पनि यहाँ रहेछ, उभियो। ल कहाँ खिच्ने भन? हँ
के त्यो फेरि ओहोर होला, कसैले घर लेखा कसैले दिन्छ क्या हो,
सब भने म चाहिँ अब सपिङ गर्ने हो। चौधरी कम बाटो हो यो चाहिँ, कहाँ हात्तीले माथि लगाएको कसले यार, के हो यो यार?
केले टेके खायो त,
हँ ल त्यहीमा त हुन्छ तर एनर्जी।
केले टेका छ
यो त सर्प जस्तो देख्छु मैले त नाग।
सर्पै हो यो। के मन्थन गरेको कि
हँ
समुद्र मन्थन गरेको कि एकतिर भगवान् एकतिर राक्षस गरेर
मलाई थाहा भएन यार।
तैँले थाहा हुन्न। कृष्ण सर्पलाई समातेर परबाट त्यो फोटो खिच्ने मन थियो।
अँ के छ, कस्तो भयो नि यहाँ, राम्रो भयो नि?
ठिक छ, एडभर्टाइज धेरै छ होइन विनोदेको, अथवा त्यस्तै हो। अब भित्र अब टिभी हेर्नुभयो भने टिभीमा पनि सिजी लेखा छ होइन।
अँ फेरि त्यो टर्चले काम गर्दैन फेरि।
अनि एउटा ठुलो टिभीमा टर्चले कहाँ काम गर्छ त,
टिभी होइन क्या, राखेको छ डिस्प्ले कम्प्युटर। कहाँ त्यो फोटो खिच्ने?
ल हुन्छ त गाइज, त्यही हो। हामी चाहिँ अब हल्का फोटोसुट हानिदिनु पर्यो अनि त्यसपछि चाहिँ निस्किनु पर्ने हुन्छ है त गाइज। अब हाम्रो फेरि आज लामो छ कि यार, कहाँ भन्दा कहाँ पुग्नु छ, हिँड्या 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 यार, बाइकमा हिँड्या हिँडेसम्म हल्का बाइकहरू पनि हजुरलाई म सिनहरू देखाउँछु। योमा नन कपिराइट भयो भने चाहिँ ड्रोन सटहरू भएपछि म हालिदिन्छु, हजुरहरूलाई हेर्नु होला सर। र म चाहिँ लोकेसन पनि हालिदिन्छु यो मन्दिरको चाहिँ, त्यही अनुसार हेर्नु होला नि त गाइज है।
हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उसके साथ सूर्य नमस्कार करो या फिर अनुलोम विलोम, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।